www.fewatimes.com.
Hello and नमस्ते, फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका शर्मिला रमौली। आज हामीसँग फेवा टाइम्समा रमाइलो कुराकानी गर्नको लागि आउनुभएको छ गायक पुरुषोत्तम पौडेल। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी गरौँ। स्वागत छ यहाँलाई फेवा टाइम्स।
धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी फेवा टाइम्स हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा मेरो नमस्कार टक्राउन चाहन्छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
ए गीत सङ्गीतै हो, स्टुडियोमा रेकर्डिङहरू भइरहेको छ, नयाँ गीतहरूको तयारी छ, त्यसैमा व्यस्त छु।
यहाँको साङ्गीतिक यात्रा कसरी सुरु भयो, अलिकति प्रस्ट्याइदिनु।
साङ्गीतिक यात्रा त हुन त म एउटा पहाडी जिल्लाबाट हुर्केर आएको मान्छे, अर्घाखाँचीदेखि आएर काठमाडौँमा सङ्घर्ष गरिरहेको छु। बुटोल महोत्सवदेखि मैले गीत गाउँदा गाउँदै काठमाडौँ छिरेँ, गीत सङ्गीतमा लागेँ। त्यस्तै उसबाट नै म साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको हुँ।
पहिलो गीत चाहिँ कुन रेकर्ड भयो?
मेरो टाउकामाथि चस्मा हुन्छ।
अलिकति गाइदिनुहुन्छ?
त्यो गीत चाहिँ मैले गाएको गीत चाहिँ थिएन, पहिलो एल्बम थियो, मैले साइड बीमा गाएको गीत थियो, तिम्रो होइन किन सकिनँ भन्ने, त्यही गीत गाउन चाहन्छु।
गीत रेकर्ड गर्नलाई चाहिँ कसरी लिङ्क चाहिँ कसरी पक्रिनु?
लिङ्क त म सानैदेखि गीत गाउँथेँ। अर्घाखाँचीमा एउटा भव्य रूपमा अर्घाखाँचीको कार्यक्रम भएको थियो, जुन कार्यक्रममा म अर्घाखाँची जिल्लामा प्रथम भएँ। त्यसपछि कलाकारहरूसँग चिनजान भयो, बुटोल झरियो। बुटोल झरेपछि दौडानमा काठमाडौँ आएर आफै नै गरेको, सबै स्टुडियोमा धाउनेदेखि लिएर सम्पूर्ण काम आफै गरेर गीत सङ्गीतमा लागेँ।
तपाईँले भनिहाल्नुभयो है, तपाईँको घर पहाडी जिल्ला एकदमै विकट अर्घाखाँची है, त्यहाँबाट यहाँ काठमाडौँसम्मको आउँदाको त्यो यात्रा सङ्घर्षका दिनहरू अलिकति बाँड्नुहुन्छ?
सङ्घर्ष त वास्तवमा अब त्यति धेरै सङ्घर्ष त मैले गर्नु परेन सानो पिरियडमा, किनभने म पहाडी जिल्लामा हुर्किए पनि अलिकति मेरो बुटोलमा घर थियो, त्यसैले गर्दाखेरि त्यति दुःख त भएन। तर पछि जुन म काठमाडौँको अन्तराल पिरियडमा आयो, एकदमै दुःख पाइयो। नयाँ कलाकार स्टुडियो धाउनदेखि लिएर गीत गाउने समयदेखि लिएर सम्पूर्ण कामहरूलाई गाह्रो हुन्थ्यो। त्यही हो, त्यस्तो खासै दुःख त भएन, अलिअलि दुःख गरेरै यो क्षेत्रमा प्रवेश गरियो।
त्यो समयमा कुनै दिन मन खिन्न भएको, ह्या किन त्यो यो क्षेत्रमा लाग्यो जस्तो कुनै दिन आयो?
त्यस्तो त आयो एकदमै, किनभने वास्तवमा मेरो घर फ्यामिली परिवारबाट चाहिँ गीत सङ्गीतमा लाग्नको लागि त्यति प्रेरणा थिएन, सहयोग गर्नुहुन्न थियो। बुवाले छोरा अलिक ठुलो डक्टर बनिदिए हुन्थ्यो, राम्रो पढिदिए हुन्थ्यो भन्ने हुन्थ्यो। जब काठमाडौँ छिरेँ, काठमाडौँ छिरेर गीत सङ्गीतमा लगानी गरेँ होइन, लगानी गरेर आफूले गरेको लगानीको प्रतिफल जुन फिर्ता नहुँदाखेरि होइन, आफूले गरे अनुसारको काम सफलता नहुँदाखेरि चाहिँ यो क्षेत्रमा किन लाग्यो होला जस्तो चाहिँ लाग्थ्यो सुरु सुरुको अवस्थामा।
लगानी चाहिँ कहाँबाट गर्नु?
लगानी त अब साबट मागेर दाईहरूसँग, मेरो सानी आमाको छोराको होटेल थियो सुन्धारामा, होटेल कालीगण्डकी, उहाँ दाईहरूले अनि मेरो माइल दाई, साइल दाई, ठुलो दाईहरूले सहयोग गर्नुभयो, त्यहीबाट नै गरेँ।
पछि तिर्नुभयो पैसा?
सबैको तिरेँ, लगभग सबैको तिरेको छु। अलिअलि भए पर 5-10 हजार बाँकी होला, नानी सबै तिरिसकेको छु।
हालसम्म कतिवटा चाहिँ गीत गाइसक्नुभएको छ?
मैले लगभग 30 करस गाएको छु होला।
आफूलाई एउटा पुरुषोत्तम पौडेल भनेर नोटिस गर्ने गीत चाहिँ कुन हो नि?
वास्तवमा गीत त धेरै गाएँ, तर मलाई एकदम नोटिस गर्ने गीत चाहिँ मैले तिजको गीत, परार साल एउटा तिजको गीत बजारमा लिएर आएको थिएँ, मेरो जिन्दगी दिक्क छ, त्यही गीत नै हो जस्तो लाग्छ मलाई।
आफ्नै शब्द हो?
मेरो भाइको शब्द शिव पौडेल, मेरो सङ्गीत।
एकचोटि गुनगुनाइदिनुहोस् न।
गुन्यु चोली लाउने होइन, पाइन्ट किन्देऊ भन्छे, केही कुराको ढङ्गै छैन, त्यसै ठोली भन्छे, मेरो जिन्दगी दिक्क छ, बल्ल बल्ल महिनाको 20,000 कमाउँछु, मेरी बुढीको फेसनलाई ठिक्क छ भन्ने गीत थियो।
जिन्दगी चाहिँ कतिको दिक्क छ नि यहाँको?
मेरो त त्यस्तो दिक्क छैन, अरूको जिन्दगी देख्दाखेरि अलिकति विवाहित भइसकेको मान्छेहरू अलिकति बिचमा समझदारी नहुँदाखेरि कतिको दिक्क हुन्छ भन्ने कुरा शब्दकारले, शब्द लेख्ने मान्छेले सोचेर नै लेख्नुभयो होला।
तपाईँ चाहिँ विवाहित कि अविवाहित?
अहिलेसम्म चाहिँ अविवाहितै छु।
अनि प्रेममा चाहिँ पर्नु भएको छ कि छैन?
प्रेममा त त्यस्तो खासै परिएको छैन, अलिअलि।
खासै परेको छैन, अलिअलि भन्नु
अब त्यस्तो प्रेम त सबैसँग गरिन्छ होइन, एउटा कलाकार भइसकेपछि धेरैले फोन गर्नुहुन्छ, फेसबुकमा कुरा हुन्छ, तर त्यस्तो चाहिँ छैन, अझैसम्म छैन,
त्यो पाटो भइहाल्यो होइन, त्यस्तो चाहिँ छैन। आफ्नो वान साइड लभ चाहिँ छ कि छैन, आफूले मन पराएको मान्छे?
त्यस्तो छैन अहिलेसम्म चाहिँ, त्यस्तो वान साइड लभ चाहिँ गरिएको छैन।
अनि आफूलाई कसैले प्रेमपत्र पठाउनु भएको छ?
त्यो त एकदमै पठाउनु भएको, त्यो आइ पनि राख्छ। त्यो प्रतिक्रिया चाहिँ अहिलेसम्म केही डिसिजन दिएको छैन।
प्रतिक्रिया के छ? घर परिवारबाट साथ पाउनु भएको थिएन, यो लाइनमा अलिकति सपोर्ट थिएन भन्नुभयो है। अनि अहिले त एकदमै पपुलर सङहरू, हिट्स गीतहरू पनि दिइरहनु भएको छ, परिवारले पनि सुन्नुभयो होला। कस्तो अहिले चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ नि?
यस्तो छ, अहिले चाहिँ एकदमै सपोर्ट छ फ्यामिलीबाट पनि। वास्तवमा फ्यामिलीको पनि एउटा उद्देश्य हुन्छ, छोरा राम्रो बनोस् होइन, राम्रो क्षेत्रतिर लागोस् भन्ने अवश्य पनि हुन्छ। हिजोका दिनमा मलाई फ्यामिलीले सहयोग गरेन भन्ने त मेरो आफ्नो पाटो भयो, तर बुवा आमाले पनि केही सोचेर छोरालाई राम्रो बनाऊ भन्ने थियो होला। आज म केही श्रेणीमाथि चढेको छु अथवा हुन त धेरै हिट पनि छैन होइन, अहिले चाहिँ एकदमै खुसी हुनुहुन्छ, घर परिवारबाट एकदमै सहयोग छ मलाई, एकदम सपोर्ट छ।
गीत सङ्गीतबाट आम्दानी अलिक कम हुन्छ भन्छ है, अनि तपाईँको यही मात्रै हो कि अरू पनि छ?
अहिलेसम्मलाई चाहिँ यही मात्रै हो, मैले केही पनि रोजेको छैन। मेरो सङ्गीत मात्रै पेसा हो, अरू केही पनि गरेको छैन। एउटा कम्पनी सञ्चालन गरेको छु, उमङ्ग म्युजिक प्रणाली कम्पनीको साथमा मैले गीत सङ्गीतमा अगाडि आइरहेको छु।
आम्दानी कतिको भइरहेको छ?
ठिकै छ, खान बच्न पुगिरहेछ अहिलेसम्मलाई, एकदमै सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ? अलिकति फ्ल्यासब्याकतिर जाउँ है, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो यहाँ?
बाल्यकालमा अलिकति चञ्चल स्वभावको थिएँ, अलिकति केटाकेटीहरूलाई पिट्ने, अलिकति चञ्चल स्वभावको, गाउँमा जे होस् अलि मूर्ख टाइपको थिएँ भन्नुहुन्थ्यो बुवा आमाले होइन। धेरै कुरामा इन्ट्रेस्ट राख्थेँ, सानैदेखि गीत सङ्गीतमै मेरो झुकाव थियो। त्यही हो, त्यस्तो रमाइलै थियो बाल्यकालमा पनि, सबैले भनेको मान्ने होइन, जे काम पनि आँटिहाल्ने स्वभावको थिएँ म चाहिँ।
कुनै सम्झना लायकको इन्सिडेन्टहरू के यस्तो?
त्यस्तो सम्झना लायकको भन्दा पनि यस्तो छ, गाउँमा एउटा प्रोग्राम हुँदाखेरि प्रोग्राममा एउटा प्राइज दिनुभएको थियो मलाई, कापी गीत गाएर, त्यही नै त्यो क्षण नै अहिलेसम्म पनि मलाई याद आउँछ। त्यो एउटा किताब एउटा कापीले गर्दाखेरि नै म यहाँसम्म छु जस्तो लाग्छ, त्यही नै, अरू त्यस्तो छैन कुनै पनि।
छँदैछ है। अलिकति बाल्यकालमा चकचके टाइपको हुनुहुन्छ, अलिकति बिगार गर्ने खालको, त्यस्तो बिगार चाहिँ गर्नुभएको छ कि छैन?
त्यस्तो बिगार चाहिँ कसैलाई पनि गरेन, त्यस्तो गरे जस्तो लाग्दैन नै, कसैलाई पनि केही गरेन। देहोस् म धेरै मिल्थेँ, धेरै मिल्ने स्वभावकै थिएँ, केटाकेटीहरूको स्वभावमा पनि अहिलेसम्म पनि भन्नुहुन्छ मलाई होइन। त्यस्तो चाहिँ एकदम बिगार्ने मूर्ख टाइपको यस्तो चोर्ने यताउति काम चाहिँ कहिले पनि गर्दैन थियो बाल्य।
कार्यक्रमको लागि चाहिँ स्टेज कार्यक्रमहरू हुन्छ नि, त्यस्तोमा चाहिँ कतिको अफरहरू आउँछ?
वास्तवमा सबभन्दा बढी त म स्टेजमै व्यस्त हुन्छु, स्टेजमा चाहिँ एकदमै राम्रो छ, अफर आइरहेको छ नेपालमा, नेपाल बाहिर पनि गएको छु।
हालसम्म कतिवटा
गएको विदेश त गएको कन्ट्री चाहिँ एउटा मात्रै गएको छु, यो एक वर्ष अगाडि दुबई गएर आएको, इन्डिया त गइरहेको छु होइन, अब जाने तयारीमा छु अरू देशमा।
नेपालको कार्यक्रमहरू चाहिँ कति?
नेपालको त म्याक्सिमम् कार्यक्रममा गएकै रहेछु।
बाहिर अब अनुभव त बटुलिसक्नु भएको छ, विदेश दुबई गइसक्नु भएको छ होइन, बाहिरको कार्यक्रम र यहाँ नेपालको कार्यक्रमहरूमा के फरक छ?
हजुर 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 हजुर। फरक त कस्तो छ भने अब यहाँ कस्तो हुन्छ नि, यहाँ जति कलाकारको भ्यालु हुँदैन होइन, उहाँ चाहिँ एकदमै इज्जत गर्नुहुन्छ कलाकारहरूलाई, सम्मान दिनुहुन्छ होइन। आफूलाई त्यहाँ गएपछि के लाग्छ भने म कलाकारिता क्षेत्रमा लागेर राम्रो गरेको लाग्छु जस्तो लाग्छ, किनभने त्यो नेपालीहरूले एकदमै सपोर्ट गर्नुहुन्छ। अहिलेसम्म हामी जति कलाकारहरू बाँचेका छौँ, सायद बाहिर जति नेपाली बस्नुहुन्छ उहाँले गर्दा नै हो जस्तो लाग्छ। फरक त एकदमै फरक छ।
अनि स्टेजहरूमा त्यो कार्यक्रमहरूमा फ्यानहरूबाट कुनै भनौँ न हैरानी पुग्नुपर्ने अवस्था छ?
हजुर हजुर। त्यस्तो चाहिँ छैन, अझैसम्म भएको छैन होइन।
नेगेटिभ प्रतिक्रियाहरू पाउनु भएको छ?
एकदमै
तपाईँको साह्रै मन पऱ्यो भन्ने दुबई फ्यानहरू
त्यो त एकदमै छ, दुबईमा छँदा पनि हुनुहुन्थ्यो होइन, गर्नुहुन्थ्यो। उहाँहरू फ्यान नभइकन हामी कलाकार पनि भन्न सकिँदैन होइन। त्यो त हुनुहुन्छ, एकदमै हुनुहुन्छ।
त्यतिखेर के कस्तो एउटा क्षण सुनाइदिनुहोस् न।
यस्तो दुबईमा चाहिँ म कार्यक्रममा त्यस्तो चाहिँ भएको होइन, एकजना लेडिजले चाहिँ स्टेजमा आएर फुल दिनुभएको थियो, एकदम इज्जत गर्नुभएको थियो, हक गर्नुभएको थियो, त्यही नै हो। त्यस्तो अरू चाहिँ त्यस्तो केही पनि भएको छैन।
अब त्यो नेपालमा त अलिकति अप्ठ्यारै हुन्छ नि
यहाँ चाहिँ अप्ठ्यारो हुन्छ, यहाँ चाहिँ अलिकति अब
त्यतिखेर तपाईँको प्रतिक्रिया चाहिँ के थियो?
मेरो त एकदमै उहाँले एकदम इज्जत राम्रोसँग रेस्पोन्स इज्जत दिएर उहाँले मलाई एउटा कलाकार भनेर सम्मान गर्नुभयो। मैले उहाँलाई एकदमै स्वतन्त्र रूपमा स्वीकार गरेको थिएँ।
अलिकति फेरि पनि पारिवारिक कुरा गरौँ, घर परिवारमा को को हुनुहुन्छ?
हामी चाहिँ 5 भाइ छौँ, दाजुभाइहरू।
बाबा आमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दुईवटा दिदीबहिनी, त्यति हो।
पाँच दाजुभाइमा तपाईँ चाहिँ कुन चाहिँ पर्नु?
म काइलो।
काइलो।
हजुर।
सबैजनाको बिहे भइसक्यो?
नै, एउटा ठुलो दाइ, ठुलो मेरो दाइको मात्रै भएको छ, अरू सबै बाँकी छ।
घरबाट कतिको विवाहको लागि चाहिँ कुनै प्रेसर आउँछ?
छैन प्रेसर, किनभने प्रेसर म माथि दुईवटा दाइ हुनुहुन्छ, त्यसैले गर्दा त्यस्तो प्रेसर छैन।
तपाईँको चाहिँ विचारमा के छ, विवाह चाहिँ के कस्तो?
विवाह त अब 2, 3, 4 वर्षपछि गर्ने सोच छ। हजुर।
कस्तो खालको श्रीमती पाइदियो हुन्थ्यो, मेरो श्रीमतीमा चाहिँ यस्तो खालको गुण भइदियो हुन्थ्यो, केही छ?
एकदमै छ नि, त्यो नहुने भन्ने त कुरै भएन। मलाई बुझ्ने खालको होस्। जति मैले यो सङ्गीत क्षेत्रमा जति दुःख गरेको छु, जसरी म आज तपाईँहरूको सामु यसरी पुरुषोत्तम पौडेल भनेर इन्टरभ्यूमा बोल्न पाएको छु, उसले यो कुराले बुझ्नु पर्यो कि मेरो श्रीमानको काममा मैले सपोर्ट गर्नुपर्छ भन्ने खालको हुनु पर्यो र मलाई बुझ्ने खालको श्रीमती पाएँ, यो साङ्गीतिक फिल्डमा सपोर्ट गर्ने खालको पाए हुन्थ्यो जस्तो लाग्छ मलाई।
अलिकति गीत सङ्गीत क्षेत्रको मान्छेलाई यही क्षेत्रको प्रश्न गरौँ। गीत सङ्गीत क्षेत्रमा चाहिँ को को मेन चाहिँ, अब तपाईँको त लोकदोहोरी प्याटर्न भइहाल्यो है, अरू चलचित्र विधा पनि छन्, यसै गरी आधुनिक विधाहरू, त्यो विधाहरूका गायक गायिकाहरूमा चाहिँ यहाँलाई को मनपर्छ?
मलाई दोहोरीतिर सबभन्दा मनपर्ने विष्णु माझी दिदी गायिकामा हो। त्यसै गरी गायकमा चाहिँ खुमन अधिकारी मनपर्छ।
त्यो त तपाईँको प्याटर्न भयो।
मेरो अर्कोमा चाहिँ आधुनिकतिर चाहिँ मलाई अन्जु पन्त एकदमै मनपर्छ, प्रमोद खरेल, शिव परियार पनि मनपर्छ।
अब गीत सङ्गीत अब विशेष गरी लोकदोहोरीमै लागिरहनु भएको छ है, नेपाली चलचित्रका कलाकारहरू चाहिँ कतिको चिन्नुहुन्छ?
चिन्छु, त्यस्तो धेरै चाहिँ चिनेको छैन, सम्बन्ध चाहिँ राम्रै छ, अलिअलि चिन्दैछु, त्यस्तो एकदमै चिनजान चाहिँ छैन अहिलेसम्म चाहिँ। अब सङ्गीतकारहरू गीतकारहरूलाई चाहिँ चिन्छु, अरू कलाकारहरूसँग चाहिँ त्यस्तो राम्रो सम्बन्ध छैन अहिले।
राम्रो चिन्नुहुन्न। नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
एकदमै हेर्छु।
पछिल्लो समय हेर्नु भएको कुनै याद छ?
पछिल्लो समय हेरेको फिल्म त अहिले भर्खरै आएको, त्यस्तो अहिले भर्खरै चाहिँ हेरेको छैन। अलि केही समय अगाडि चाहिँ सुरुमा गोर्खा पल्टन हेरेँ, अहिले चाहिँ बिचमा चाहिँ त्यस्तो फिल्म चाहिँ हेरेको छैन। त्यस्तो यस्तो छ, म फिल्म हेर्न त्यस्तो हलमा चाहिँ प्रायः जाँदिनँ, जाने अब टाइम पनि खै हुँदैन, आफ्नै काममा व्यस्त भइन्छ होइन। तर नेपाली चलचित्रलाई चाहिँ एकदमै माया गर्छु मैले।
पछिल्लो समय के के को तयारीमा हुनुहुन्छ?
अहिले नयाँ एल्बम मेरो आउने तयारी छ, एकनारायण भण्डारीज्यूको शब्द सङ्गीतमा रहेको एल्बम, त्यसैको अब सुटिङ गर्ने तयारीमा छु।
कस्तो खालको गीत सङ्गीत छ?
टप्पा गीत छ, एकदमै नेपाली कल्चरलाई समेटिएको एकदमै उत्कृष्ट खालको गीत बनाउनु भएको छ दाइले, टप्पा खालको गीत छ। हुन्छ। हो अगेरीले ओठै कालो पानले भयो रातै, पानले भयो रातै नानै पानले भयो रातै, कान्छी माया हिँडेपछि मगमगाउने बाटै, मगमगाउने बाटै नानै मगमगाउने बाटै हो। अगेरीले ओठै कालो पानले भयो रातै, अगेरीले ओठै कालो पानले भयो रातै, कान्छी माया हिँडेपछि मगमगाउने बाटै, कान्छी माया हिँडेपछि मगमगाउने बाटै, कान्छी माया हिँडेपछि मगमगाउने बाटै भन्ने खालको गीत छ।
निकै नाचौँ नाचौँ लाग्ने खालको गीत रहेछ है, एकदमै राम्रो गीत है। रमाइलो कुराकानी भयो यहाँसँग है। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। मैले सोध्न बिर्सेका प्रश्नहरू र यहाँलाई भन्न मन लागेका कुराहरू केही छन्?
विशेष गरी त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेवा.कमलाई, जसरी तपाईँहरूले मलाई यो कार्यक्रममा ल्याएर सम्झिनु भयो, यसरी इन्टरभ्यू दिने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। र हिजोका दिनमा जसरी पुरुषोत्तम पौडेललाई माया गर्नुभएको थियो, यसै गरी माया गरिदिनु होला, ममा भएका कमी कमजोरीहरूलाई उल्ल्याइदिनु होला, भनिदिनु होला भन्न चाहन्छु। त्यही नै, अरू त्यस्तो खासै केही पनि छैन।
फेवा टाइम्सलाई आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई, नमस्कार।
भर्खरै हेरिहाल्नुभयो गायक पुरुषोत्तम पौडेलसँग गरिएको रमाइलो कुराकानी। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ हामीलाई लाइक्स, यसै गरी सब्सक्राइब, यसै गरी कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेको लागि पनि म कार्यक्रम सञ्चालिका बिदा हुन्छु। हस्त नमस्ते।
www.fewatimes.com.